मेरो छोरो पनि आज स्वास्थ्य समस्यासँग सङ्घर्ष गरिरहेछ, जसलाई म आफूभन्दा बढी माया गर्छु।
22 वर्ष बिताएको श्रीमानलाई केही कमेन्ट गर्नु, केही गुनासा, दुःख गुनासोहरू गर्नु, उहाँको बारेमा भन्नु, यो मेरो चाहिँ अधिकार हो र यो चाहिँ जायज कुरा हो। तर तपाईँले जथाभावी बोल्नु चाहिँ त्यो अलिकति अशोभनीय हो।
डिभोर्स भइसकेपछि एउटा महिलाले आफ्नो सन्तानलाई माया गर्न नपाउने हो र?
होइन, माया गर्न पाइन्छ, पालन पोषण गर्न पनि पाइन्छ, त्यसमा कानुनी धाराहरू छन्, आफ्ना कस्तो कस्तो किसिमका सहमति भएको छ, कति वर्षसम्म छोराछोरी मैले पाल्ने, त्यहाँपछि तैँले जिम्मा लिने भन्ने त्यहाँका एउटा आफ्नो सहमतिहरू हुन्छन्। अहिले ल्याएको कान्छी आमाले पनि उपति रत्ती आएर आफ्नै छोराछोरी जसरी राखेको ठाउँमा एक दिन आएर भाइरस हालिदिने मान्छेलाई फेरि नराम्रो असर पनि पर्छ। 1 करोड 25 लाख आफ्नो डिमान्ड गरेर टेन्डर हालिसकेपछि आउने पाउने लिइसकेपछि कतिपय चेलीबेटीहरूले त त्यो डिभोर्सको त कुरै छोडिदिनुहोस्, अंश मुद्दा हालेर मानव चामल भराएर अंश लिइसकेपछि पनि तपाईँको डिभोर्स सर मानिन्छ।
हो।
आफ्नै श्रीमतीले मलाई श्रीमानले बलात्कार हेर्न सुन्न नि लाज मर्नु, श्रीमानले श्रीमतीले बलात्कार गर्यो भन्दा नि मुद्दा लाग्ने हाम्रो कानुनबाट ऐन बनाएको छ हाम्रो अहिले समाजमा। ऐनको बेकार हो, गल्ती हो, त्यसमा राम्रो समाजले मान्दैन। अब त्यसमा मनोज गजुरेलको पनि कमजोरी के चाहिँ हो भन्दाखेरि के कारणले यस्तो पटक पटक गरिराखेको त, उहाँको पनि एउटा कमजोरी केही न केही त छ, नत्र भनेदेखि त डिभोर्स भइसकेपछि त पूर्व भइसकेपछि त सबै पूर्व भए नि, त्यसलाई चलाउनु पर्ने, खाना पर्ने, दिन पर्ने, त्यसको त्यो हिँड्ने बाटा हिन्डुल गर्नुपर्ने, त्यो कहाँ जान्छ के खान्छ कसैले चिया निन्दा गर्नु पर्दैन।
हो।
त्यत्तिको लागि नै डिभोर्स भएको, त्यत्तिको लागि नै मानो चामल भराएर पाउँ भनेर अंश मुद्दा हालेर लिइसकेर न्यायालयले दिइसकेपछि पटक पटक यस्तो खैला बैला गर्नु, यो यताउति गर्नु, हाम्रो मित्रता छ भन्नु पनि यसलाई चाहिँ कानुनीको धज्जा उडाएको मानिन्छ। हेर्नुहोस्,
ए भनेपछि जुन मिना ढकालले बारम्बार स्ट्याटस लेख्नु, उनीमाथि लाइभ आएर विभिन्न खालका मनोज गजुरेलप्रति विभिन्न लान्छना लगाउनु, त्यो उनको गल्ती हो। किनकि हिजो मानव चामल लिएर अलग भइसकेपछि त्यो व्यक्तिसँग उनको कुनै पनि आश लिनु अर्थात् आश राख्नु उनी बेकार हुन्।
उनको बेकार हो, गल्ती हो, त्यसमा राम्रो समाजले मान्दैन। अब त्यसमा मनोज गजुरेलको पनि कमजोरी के चाहिँ हो भन्दाखेरि के कारणले यस्तो पटक पटक गरिराखेको त, उहाँको पनि एउटा कमजोरी केही न केही त छ, किन चुपचाप बसे?
हो, उनी चुपचाप किन बसे?
यत्रो तपाईँको राष्ट्र अन्तर्राष्ट्रले चिनेको मान्छे, हास्य कलाकारमा एउटा नाम चलाइसकेको मान्छे होइन, त्यस्तो उहाँलाई पटक पटक यो गर्नुमा चाहिँ केही न केही उहाँको पनि केही कमजोरी छ होला, नत्र त उहाँले बाटो भेटियो होइन भने नभएदेखि यत्रो आम मिडियादेखि लिएर रात राष्ट्रले तपाईँको एउटा हास्य कलाकार भनेर चिनेको मान्छेले हाम्रो घरको यो यो समस्या, मलाई यो यो कारणले अन्याय पर्यो, यस्तो यस्तो भनेर आखिर हो कानुनी दायराले एउटा मर्यादाले सहयोगी हिसाबले प्रहरीले ल्याएर उहाँलाई त हिरासतमा त राखिदियो होइन।
यो शङ्का गर्ने बाटो भेटियो।
तर उहाँले आजसम्म कुनै कुराको एउटा खण्डन नगर्नु, कुनैको अभिव्यक्ति नदिनु, मेरो यो यो कारण नभन्नुको चाहिँ उहाँको पनि कमजोरी केही छ कि भन्ने मलाई लाग्यो।
यो कुरा त आम जनताले पनि प्रश्न उठाएका छन्, किनकि हिजोको घटना पनि उनी चुपचाप बसे, उनी चुपचाप बसेर जितिन्छ भनिन्छ। कहिलेकाहीँ एउटा जिब्रो हल्लाउनु भन्दा टाउको हल्लाउनु, जिब्रो फड्काउनु भन्दा टाउको हल्लाउनु बेस भन्छ होइन? त्यो कुरामा चाहिँ मनोज गजुरेल देखियो, तर यो कुरामा चाहिँ उनले केही आवाज राखिदिएको भए आम जनता अलि स्पष्ट हुन्थ्यो कि भन्ने तपाईँको धारणा?
मेरो धारणा पनि हो, लागेको कुरो स्पष्ट नभन्दाखेरि त अब अपव्यय भयो नि त, अलमलमा परियो नि त, के रहेछ त कारण त? अब एउटा कारण उहाँले खुलाउन सक्नु भएन। तपाईँले भनेको जस्तो मैले माने, धार्नीको मुन्टो हल्लाउनु भन्दा बिसौलीको जिउरो चलाउनु भन्दा धार्नीको मुन्टो हल्लाउनु बेसै हो।
हो।
चुपचाप चारना बोले आठाना होइन, बोले आठाना लाग्ने विषय चुपचाप चारणामै बस्नु राम्रो, त्यो जेन्टल तरिका, भद्र तरिका, सज्जन तरिका हो माने मैले। तर आम जनतामा चाहिँ हुनै नसक्ने खालका अन्याय पनि मनोज गजुरेलले किन पचाएर बसेको होला? उहाँको केही कमजोरी नभएदेखि यत्रो अहिले सरल तरिकाका अनलाइन मिडियाहरू छन्, दुःख सुख पोख्ने एउटा राम्रो अन्याय न्याय पनि दिलाउने खालका छन्, उहाँ चाहिँ आएर दुईवटा कुरा पनि किन नबोले होला भन्ने कुरा चाहिँ अहिले आम मानसमा छ नि।
कतै मनोज गजुरेलले यो घटनालाई चाहिँ एउटा कलाकार भनेको के हो भने पीडा लुकाएर हाँसाउन सक्ने एउटा व्यक्ति हो, त्यस्तो कला भएको व्यक्ति मात्रै कलाकार हुन्छ भनेर आफ्नो परिचय त देखाउन खोजेका होइन?
होइन, परिचय त देखिहाल्यो नि तपाईँ। उसो सबलाई हँसाउन सक्ने मान्छे चाहिँ आफू चुपचाप लाएर मात्रै हाँस्यो त अनि सबलाई हँसाउने गरी नै, हँसाउने भाषाले नै मलाई यो यो परेको हो, अन्याय परेको हो, अत्याचार परेको हो, मलाई यस्तो यस्तो किसिम गरेको हो। तर आम जनतालाई पनि हँस्यौली पाराले यस्तो अन्याय अत्याचार नहोस् भन्नका लागि मैले मिडियामा दुई शब्द राखेँ हुँ भनेर एउटा कमेडी पाराले, हँस्यौली पाराले भनिदिए भए नि त हुन्थ्यो होइन।
अझ बेस हुन्थ्यो।
अनि सुन्थ्यो नि, ओहो हो हाँस्य कलाकारले त हाँस्यमै जवाफ दिनुभयो भन्ने हुन्थ्यो। अब पीडा त उहाँलाई छ, हामीलाई त केही न केही हेर्नुहोस्, उहाँलाई परेको विषयमा हामीले बोलिदिने मात्रै हो।
हो हो।
मेरो चाहिँ के लाग्छ भने कमी कमजोरी चेलीको मात्रै नभइकन चेला बेटाको पनि केही कमी कमजोरी नभइकन यो पटक पटक यस्तो धरपकड पटक पटकको आक्रमण चाहिँ हुन सक्दैन कि जस्तो मलाई लाग्छ।
ए मतलब यो घटनालाई अनि मिना ढकाल पूर्व पतिको घरमा गएर जुन खालको हरकत गरे, जुन खालको एक्सनमा उत्रे, त्यसमा चाहिँ मिनाको मात्र होइन, यता पूर्वपति मनोज गजुरेलको पनि केही हदसम्म चाहिँ गल्ती छ भन्ने तपाईँको बुझाइ, कमजोरी तपाईँको बुझाइ।
गल्ती छ भन्दा नि कमजोरी रहेछ, उहाँलाई उहाँको हेपेको रहेछ, उहाँको हिजो माया ममता ख्याल ख्यालमा छुटेको रहेछ क्या अरे, भित्री भित्री माया बाँकी भएको जस्तो देखियो, नत्र भनेदेखि त क्लियर कट भइसकेको कुराले पटक पटक गर्न त अरू समाजलाई पनि यसले त कानुनी धज्जा र समाजलाई सुद्धा नि फेरि अलिकति उग्र बनाउने कुरा ल्यायो नि।
हो।
उहाँहरू जस्तो कलाकार र अलिकति अग्रज मान्छेले त न्याय अन्यायको विषयमा हेर्नुहोस्, आम घर घर अहिले यस्ता कलह छन्, अनि डिभोर्स गर्ने अंश मुद्दा हाल्ने फेरि लिने, अनि एउटा श्रीमानबाट अर्को कहाँ जाने, फेरि चलन बढाइदिनु खोजे आयो। यो कुरा त उहाँहरूले तुरुन्त उहाँहरू जस्तो अलिकति लाइटमा परेर अलिक परिचित मान्छेले अन्त्य गर्नुपर्छ। हाम्रो कानुनी मान्यता र कानुनीलाई पनि एउटा शिरमा राखेर हिँड्नु पर्ने ठाउँ कानुनीको धज्जा उडाउने काम चाहिँ गर्नु पाइँदैन।
तपाईँ जस्ता व्यक्तिहरूले दुई थरी यति बेला आवाज उठाइरहेका छन्। तपाईँ जुन खालको आफ्नो मनमा लागेको विचार आम जनतालाई बुझाउने प्रयास गर्नुभयो, केही व्यक्तिहरू चाहिँ के भन्छन् भने यो घटनालाई चाहिँ विशेष गरी उनले आफ्नो छोरालाई माया गर्न नपाएको अर्थात् छोराबाट अलिक टाढा हुन परेपछि एउटा आमाले, एउटा चेलीले बच्चाको अर्थात् आफ्नो सन्तानको माया दर्शाएको भन्ने आरोप कतिपयले यो खालको प्रश्न पनि गरिरहेका छन्।
अब यो प्रश्न गरे नि भने प्रश्न मैले माने, तपाईँले भनेको प्रश्न ठिक हो, मैले मान्ने, सबले माने, तपाईँ मान्नुहोस् म मानौँ, जसले नि मान्यो हो कुरा।
हो हो
छोराछोरीको माया आमालाई बढी हुन्छ गर्छ, अनि गरी हुन्छ भने डिभोर्स गरेर छोराछोरी छोडेर श्रीमान छोडेर यत्रो समय चाहिँ हिँडे किन, कि सँगै लान सक्नु पर्थ्यो।
हो। कतै उनको होइन कुनै कुनै कुरा त बाध्यतात्मक पनि त हुन्छ नि, डिभोर्स गर्नेमा बाध्यता होला, परिस्थितिमा त्यो समयले कहिलेकाहीँ भनिन्छ नि मान्छेको 5 सेकेन्ड अलिकति दिमाग सड्क्यो भनेदेखि गलत क्रिया काम गर्छ भन्ने कुरा कतिपयले भनिरहेका हुन्छन् नि त।
अनि त्यो भनेका हुन्छन्, त्यसलाई संयम गर्नु पर्यो, धैर्य गर्नु पर्यो, त्यसलाई अलिकति साधना गर्नु पर्यो। जे मनमा लाग्यो त्यो गरे भर्ने मात्रै त भएन नि। अनि अब अहिले पहिला छोडेर हिँड्ने, अहिले छोरा माया लागेन भन्ने कुरा त होइन। छोरा माया आमाले पाउनु पनि पर्छ, छोरोलाई भेट्न पाउनु पनि पर्छ, छोरोले आमा देख्न पाउनु पनि पर्छ, न्यार्सो लागे मेट्न पाउनु पनि पर्छ। यो कुरा उहाँ विमत छैन। तर यो पटक पटक धरपकड गर्ने, घरमा जाने, बुढी आमालाई अन्याय अत्याचार गर्ने, गाली गलौज गर्ने, यस्ता अलिकति कुकृत्य कामहरू चाहिँ गर्न लायक हुँदैन, अलिकति सज्जन मान्छेले भन्न खोजेँ मैले।
तर यो घटनाले एउटा परिवारभित्र जुन खालको समस्या उत्पन्न भइरहेको छ, बढ्दै गरेको दिमागमा एउटा टिनेजमा पुगेका छोरा छोरी अर्थात् आफ्नो सन्तानलाई चाहिँ कतिको असर पार्छ?
होइन, सन्तानलाई हेर्नुहोस्, बाउआमाको रातो दिनको कलह भयो भने सन्तान त हाना थापैमा हुन्छ। कता लाग्ने, बाउपट्टि लाग्ने कि आमापट्टि लाग्ने, आफ्नो पढाइ धडाइपट्टिको लागि फ्युचरपट्टि लाग्ने।
हो।
रातो दिनको तनाव बालबच्चालाई बोक्नुको कारण नै बरु यो रातो दिनको कलह हुन्छ भने सके परिवारको जोडाजोडी जस्तो भएर मिलेर बसेर गार्जनलाई सुख सुविधा दिने, खाना लाउन मात्रै दिने। हेर्नुहोस्, जुनै अब अभिलाषा दिन नसके पनि होइन भने बरु मन मिल्दैन भने सरक्क यसै गरी टेन्डर हालेर पास गरेर छुट्टै बसेको छ, छुट्टै बस्नेले आएर सँगै बसेको मान्छेलाई डिस्टर्ब नगर्ने।
नगर्ने।
सबैभन्दा उत्तम यही हुन्छ। बालबच्चाले लाइन लाग्छ, बालबच्चाको नि भविष्य राम्रो बन्छ, नत्र यो कलहले त उहाँहरूलाई पनि बालबच्चालाई पनि सुख सुविधा माया दिएको चाहिँ मानिँदैन।
यो डिभोर्स भनेको व्यक्तिगत रूपमा दुवैजना स्वतन्त्र रूपमा हिँड्न पाउने एउटा अधिकार हो कानुनले दिएको। दुवैजनाले अलग अलग भइसकेपछि पूर्णत त्यही पुरानै सम्बन्धलाई जोडेर फेरि पनि कच्चा कच्चा गरेर त्यो झगडा बिम्त्याउनु चाहिँ नराम्रो हो।
त्यो अशान्ति मच्याएर भ्याउने यो समाजमा पनि देखावटी हेर्दा कानुनको धज्जा उडाउने, समाजमा अशान्ति फैल्याउने, यस्तो हामीले पनि यस्तो गरे नि हुने रहेछ भन्ने कुरो नकारात्मक सन्देश पठाउने चाहिँ राम्रो काम होइन भन्न चाहन्छु।
यो घटनाले त समाजमा असर पारेकै छ, तर सँगसँगै मनोज गजुरेलले एउटा जुन खालको समाजमा आफ्नो परिचय र छवि बनाएका छन् त्यसलाई चाहिँ अलिकति असर गर्यो जस्तो कि लाग्छ कि लाग्दैन?
होइन, असर त तपाईँको गरिगयो नि भने उहाँले दुईवटा कुरा नगर्ने बित्तिकै उहाँ असर त के गर्ला, उहाँले अब उहाँको माग अनुसार सबै टेन्डर हालेर उहाँको अनुसार ऊको अनुसार उहाँले दिइसकेकै छ होइन।
हो
1 करोड 25 लाख रुपियाँ दिएर तपाईँको सारा अहिले कतिवटा हाम्रा कलाकारहरूको डिभोर्स भएको तपाईँ हामीले देखेकै छौँ।
हो
तर एउटा कुरोमा डिमान्ड गरेर मानेर राजु भएर रुजु भएर इत्यादि खुसी भएर मानिसकेको कुरालाई बेला बेला धरपकड गर्नु भनेको चाहे मनोज गजुरेलको मात्रै कुरा नि गरिएन, तपाईँको मिना ढकालको मात्रै कुरा नि गरिएन, कसैलाई दोषी र निर्दोषी बनाउने कुरा पनि भएन।
हो।
तर एउटा व्यवहारमा सत्य तथ्य यथार्थ निष्पक्ष कानुनले जे अधिकार दिएको थियो कानुनी एउटा आधारमा रहेर समाजलाई सुद्धा नि शान्तिमा राख्नुपर्ने काम चाहिँ अलि हुन सकेन भन्न खोजेँ मैले।
हामी आफैले पनि कुन खालको काम गर्दा ठिक छ, कुन खालको कामले चाहिँ हामीलाई अलिकति प्लस पोइन्ट गर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्नुपर्ने आफू व्यक्ति स्वयंले, होइन त?
स्वयंले जान्नुपर्छ, समाजको डर पनि मान्नुपर्छ, कानुनको डर पनि मान्नुपर्छ, धर्मको डर पनि मान्नुपर्छ, न्यायको डर पनि मान्नुपर्छ, वरपरका मान्छेको डर पनि मान्नुपर्छ।
अब सबैको डर मान्दा पनि हामी अनुशासन रहन सक्ने हो। अनि कसैको डर छैन, मलाई जसले के गर्न सक्छ, मेरो जे गरे नि मै हुँ भनेर हिँड्यो भने त समुद्र बन्यो भने त कसैले केही गर्न सक्दैन।
हो
तर त्यस्तोको लागि अब मनोज गजुरेलले पनि आफ्ना कुराहरू यत्र आम अब उहाँका फलोवर्स छन्, उहाँका शुभचिन्तकहरू कति छन्, उहाँहरूलाई अन्यल परेको छ।
हो छन्।
उहाँले भनिगयो नि मैले तपाईँको बिसौलीको जिउडो फर्काउनुभन्दा धार्मिकको मुन्टो हल्लाउनु त बडा हन्डेरमा हन्डेरै राम्रो कुरा हो।
हो
यो डिस्कस परिरहन्छ, जुवारी खेलिरहनुभन्दा नबोल्नु राम्रो। तर न्यायको आधारमा, न्यायको दायरामा, न्यायको ढोकामा छिरेर आउन पाउने दिइसकेका हुनाले उहाँले चारवटा कुरा बोल्न त्यति असजिलो मान्न पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
मतलब अहिले उहाँले जुन खालको आफ्नो अघि नै मैले भने छवि बनाइराख्नु भएको छ, त्यसलाई प्लस पोइन्ट गर्नकै लागि भए पनि मनोज गजुरेलले दुई शब्द बोल्दै अझ उचित हुन्थ्यो।
उचित हुन्छ। उहाँले बोल्नु भएन भनेदेखि त उहाँलाई भनिगयो भने अब होला उहाँ पीडित हुनुहुन्छ, त्यो कुरा हामीलाई थाहा छ।
सुनमा सुगन्ध। हो थाहा छ।
अहिले घर घरमा महिलाले श्रीमानहरूलाई पुरुषहरूलाई पीडित बनाएको छ, राज्यले बनाएको छ, कानुनले बनाइदिएको छ, ऐनले बनाइदिएको छ। अहिले उहाँ हात जोडेर हामीले रोयो भने हाम्रो कुरा सुन्ने कोही छैन।
हो
महिलाले मलाई समाउन आयो भने अहिले कानुन लाग्छ, त्यो कुरा हामी बुझेका छौँ, जानेका छौँ।
हो बुझ्छौँ।
तर मनोज गजुरेलले पनि दुईवटा कुरा नबोल्दाखेरि आम शुभचिन्तकहरूलाई अन्यल पनि पर्यो। अनि उहाँहरूकै कमजोरी रहेछ क्यारे भनेर तपाईँ हामीले कुरा काट्ने मौका पनि पायौँ। अब हाम्रो चाहिँ अनुरोध के छ भने यदि उहाँको गल्ती छैन, ऊ छैन भनेपछि मिलाएर दुईवटा कुरा आफ्नो फ्यानहरू शुभचिन्तकहरूलाई बताइदिएर शान्ति हुन्छ भने बताइदिनुपर्छ जस्तो लाग्छ।
तर यो कुरामा अलिकति उहाँ पहिले चुक्नु भयो कि उसो त मिना ढकालले पहिलेदेखि नै स्ट्याटस लेख्नुहुन्थ्यो, लाइभमा आएर यो कुराहरू विभिन्न खालका विद्रोह उठाइराख्नु भएको थियो। यो कुरालाई साम्य गर्नको लागि चाहिँ दुवै पक्ष अलिकति चुकेको जस्तो लाग्यो, किनकि आम जनतालाई यसभन्दा अगाडि नै व्यापक चर्चा भयो र पक्राउ परेपछि अझ धेरै चर्चा भयो यो विषय, होइन त?
होइन, चर्चा त पर्काउ रोएपछि तपाईँ आयो, अब घरमा गएर वृद्धावस्थाको मान्छेहरूलाई ताला फोड्ने मान्छे लाने, दुई चारजना बल्ले बाङ्गा लाने, खैला बेला गर्ने, तनाव ल्याउने बेसी त्यो चर्चा त आइहाल्यो।
हो
तर चर्चाको अन्त्य चाहिँ के भन्दाखेरि मैले पनि यस्तो यस्तो गर्दा पनि मलाई मिला ढकालले आजसम्म मलाई शान्ति दिएनन्, अशान्ति भयो फेरि भनेर उहाँको लागि त तपाईँको न्याय छ, कानुन छ, समाज छ, यत्र जनता छन्, शुभचिन्तक छ नि, तर किन बोल्न सक्नु भएन त?
हो हो
अनि तपाईँको जसले बोलेन, नबोलेर चुप लाग्नु त चुप भलो, त्यो जगतै भलो, त्यो त मान्ने हो।
हो हो
तर अहिलेको समय नबोल्नु त गल्ती पनि मान्ने हो नि त, होइन?
हो हो।
त्यस कारणले गर्दाखेरि मिलाएर जुलाएर सबै आम दर्शकदेखि लिएर मिडियादेखि लिएर हामी सामाजिक अभियन्तादेखि लिएर सबैलाई शान्ति आनन्द हुने काम चाहिँ उहाँहरू सल्लाह गरेर दुई चारवटा कुरा मनोज गजुरेलले बताइदिएदेखि सबैलाई शान्ति हुन्छ।
अब यो घटना त आम जनताले थाहा पाइहाले। भोलिको दिनमा दुवैजनाले हुन त आफ्नो कानुनी पाटोबाट दुवैजना आफ्नो चोखिने पाटो त अलग होला। समाजमा कलाकारितामा यो खालको पछिल्लो हरकत दिनानुदिन बढिराख्नु अनि यो घटनासँग आधारित रहेर विभिन्न व्यक्तिले आफ्नो अभिव्यक्ति उठाउनलाई पनि गलत मान्छन् नि समाज।
होइन, गलत मान्छन्, तपाईँको मौका दिएकै जस्तो मान्ने हो नि। तपाईँ छाप्छु माने हिजो मौका मनोज गजुरेलले मौका नदिनुको लागि टेन्डर हालेर 1.5 करोड 1 लाख 1 करोड 25 हजार जति भनेर छोरी यति वर्ष तैँले पाल्ने तैँले पाल्ने भन्ने सहमति हुन्छ, मिलापत्रमा पनि सहमति हुन्छ न्यायालयमा, होइन?
हो
त्यसको महिनौ दिनसम्म पनि बरु मिलापत्रमा राखिन्छ। त्यो सहमति भइसकेपछि मिलापत्र भइसकेपछि डिभोर्स होइन, मिलापत्र भएर अंश लिइसकेपछि डिभोर्सभन्दा ठुलो कानुनी आधारमा मानिन्छ।
हो हो
हेर्नुहोस्, तर त्यसो गरिसकेपछि पटक पटक पनि आएर फेरि उहाँलाई दुःख झिलो गर्नु, उहाँ गर्नु, अब उहाँलाई नि ख्याल ख्यालै जस्तो लाएर उहाँलाई पनि माया ममता, उसले आएर यसो अलिकति डिस्टर्ब गरे नि मलाई माया गरे जस्तो, पूर्व मान्छे भए पनि माया नयाँ रहेछ क्यार, होइन? कि त्यो सम्झिनु पर्यो कि होइन भनेदेखि उहाँको पक्षमा त कानुन छ, आधार छ, न्यायालय छ, यत्र प्रहरी प्रशासन सबै छ नि, तर उहाँ किन चुप लाग्नुहुन्छ?
हो हो
यसले गर्दाखेरि फेरि आम कलाकारलाई मात्र पटक पटक अहिले जति कलाकार छन् यो उहाँहरूकै चाहिँ छलकारको र अन्धकारको मात्रै कुरा आइरहन्छ, होइन?
हो।
यसले गर्दा पनि यसको अन्त्यको लागि मनोज गजुरेल ज्यूले दुई चारवटा कुरा आफ्ना फलोवर्सहरूलाई, साथीहरूलाई, मित्रहरूलाई, शुभचिन्तकहरूलाई, हाम्रो राष्ट्रवासीहरूलाई पनि खुसी र एउटा सन्तोषजनक कुरा चाहिँ बताउनुपर्छ।
डिभोर्स भइसकेका पतिको घरमा गएर दुई चारजना लगेर तालचा लगाउनु मिना ढकालको गल्ती हो र आम दर्शकलाई नप्रश्न्याउनु र बारम्बार विवाद निक्लिँदा पनि चुपचाप बसेर सहिराख्नु चाहिँ मनोज गजुरेलको गल्ती होइन त?
गल्ती हो यो दुइटैको कुरामा अहिले दुईटा जे जे गरेको छ त्यो गल्ती नै हो। अब यसो हुँदाखेरि यो गल्ती होइन, हाम्रो कारण यो हो भनेर उहाँले यथार्थ स्पष्ट खालको अभिव्यक्ति र हामी आम समाजलाई मिल्ने जुल्ने खालको जवाफ उहाँले दिएदेखि राम्रो हुन्छ।
समग्रमा यो कलाकारभित्र चाहिँ यो खालको घटना किन घट्छ? तपाईँ त लामो समय भयो, किनकि एक उमेरको हिसाबले पाको भइसक्नुभयो, योभन्दा अगाडि यस्ता खालका घटना घट्थे कि घट्थेन?
तपाईँले बुझ्नुभएको चाहिँ आम जनतालाई बुझाउने चाहिँ के छ तपाईँको आधार?
मैले आम जनतालाई बुझाउने चाहिँ तपाईँले सोधिहाल्नुभयो, पहिला पहिला यस्ता सामान्य कुरा मात्रै हुन्थे, कलाकारमा अलिकति फ्री भएर हिँड्न पाउने, अलिकति तपाईँको यसो गर्न पाउने, रफ डिजाइनले हिँड्न पाउने, रफ अब केसहरू पाल्न पाउने, लय खै पनि रफ गर्न पाउने थियो। यो अहिलेको जस्तो मरी हत्ते काटा मार गरेर तुरुन्त तुरुन्तै डिभोर्स यहाँ गर्ने उति गर्ने, फलानाले फलानालाई छोड्यो, फलाना पूर्व पश्चिम भन्ने चाहिँ हामीले सुनेको थिएन। त्यो चाहिँ अहिले नौलो हुन आयो र नौलो हुन आउँदाखेरि कहिलेकाहीँ कलाकारकै मात्रै होइन, यत्रो राष्ट्रको गनाहरूकै मात्रै तपाईँ बदनामी हुनु, नराम्रो कुरा सुन्नु, हामीले पनि यो कुरा बोल्न पर्दाखेरि हामीलाई पनि दुःख लागेको छ। अब आइन्दादेखि यो आयो अबका दिनहरूमा यस्ता घटनाहरू नघटोस् भन्न पनि म अपिल गर्न चाहन्छु।
ठिक छ, तपाईँले जुन खालको आफ्नो मनमा लागेको विचार र पछिल्लो समय घटनालाई राम्रो अध्ययन गरेर यो गतिलो एउटा सन्देश दिनुभयो, यो आम जनताले बुझेर मनन गरोस्। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा कुनै तपाईँको अन्तिम जिज्ञासा सहितको केही सन्देश छ भने आम दर्शकलाई दिन सक्नुहुन्छ।
होइन, आम दर्शकलाई मेरो के त सन्देश छ भने हामीले कौवाले कान लगायो भनेर कामै नछभनिकन दौडिनु भएन। सत्य तथ्य यथार्थ निष्पक्ष जायज हो कुरा के हो त्यसमा डिमान्ड गर्नु पर्यो। अब यहाँ त्यसो भएको हुनाले राम्रो र सत्य
पक्राउ परिसकेपछिको विषयलाई उठाए, समग्रमा तपाईँले हेर्नुभएको र देख्नुभएको के हो यो?
अब समग्रमा तपाईँले उठाउनु भयो, जायजै कुरा उठाउनु भयो होइन। अब एउटा उहाँहरू अलिकति मनोज गजुरेल भनेपछि एउटा नाम चलेको पनि व्यक्ति हो होइन।
हो
फेरि अब अहिले पूर्व पश्चिम उत्तर दक्षिण पनि भनिएको छ होइन।
हो
आफ्नो खुसी लागेको अब आफ्नो मनमुटाव भएर छुट्टिएर बसेर आफ्नो टेन्डर हालेर आफूले टेन्डर पास गरेर आफूले आफ्नै पाउनी मा मन्जुरी गरेर हिँडिसकेको व्यक्ति फेरि पटक पटक उहाँलाई दावा गरेर आएर उहाँलाई धरपकड गरेर अब फेरि उहाँको आमालाई सुद्धा नि घरमा गएर गाली गलौज गरेर एउटा वृद्ध अवस्थाको मान्छेहरूलाई पनि घरबाट निकाल्छु भनेर दुई चारजना यसो बल्लेबाङ्गा लगाएर थर्काउनुको उद्देश्य चाहिँ अलिकति मलाई गजबकै लाग्यो हेर्नुहोस् होइन।
हो हो।
यसले गर्दाखेरि आम मानसमा चाहिँ के भन्दाखेरि मैले भन्नु खोजेँ कि उहाँहरू भनेको यस्तो राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर सारामा परिचित मान्छे हो। परिचित मान्छेले चाहिँ यसो गर्दाखेरि हाम्रो आम दिनदुखी सर्वसाधारण जनतामा पनि यो नराम्रो सन्देश पर्न जान्छ कि जस्तो मलाई लाग्छ।
अब पूर्व पत्नी जो डिभोर्स भइसकेका विषयमा फेरि कोट्याउन त हामीले उति उचित नहोला, तर डिभोर्स भइसकेका श्रीमानको घरमा गएर जब तोडफोड गर्यो त्यसपछिबाट हामीले कुरा उठाएका हौँ, यो चाहिँ कतिको उचित हो?
होइन, यो पूर्व भइसकेपछि आउने पाउने लिइसकेपछि तपाईँको हेर्नुहोस् 1 करोड 25 लाख आफ्नो डिमान्ड गरेर टेन्डर हालिसकेपछि आउने पाउने लिइसकेपछि कतिपय चेलीबेटीहरूले त त्यो डिभोर्सको त कुरै छोडिदिनुहोस्, अंश मुद्दा हालेर मानव चामल भएर आएर अंश लिइसकेपछि पनि तपाईँको डिभोर्स सर मानिन्छ।
हो
आफ्नो आउने पाउने लिइसकेपछि पटक पटक मान्छेलाई धरपकड गर्नु, दुःख दिनु, यो कानुनको धज्जा उडाएको पनि मानिन्छ। हेर्नुहोस्, यो कानुनलाई पनि च्यालेन्ज गरेको मानिन्छ।
हो,
कसले के गर्न सक्छ भने जस्तो मानियो यो।
मतलब भनेपछि अहिलेको जुन घटनाले चाहिँ कानुनलाई च्यालेन्ज गरेको भन्न बुझ्छु।
बुझ्नु पर्यो, च्यालेन्ज गरेको हो नि। अब यस्तै कुरा उहाँहरूले गर्नुभयो, उहाँहरू परिचित जस्तो एउटा चिरपरिचित जस्तो मान्छेले नि यस्तो गर्दाखेरि आम सर्वसाधारणको अहिले त घर घरमा यस्तो कहानी कलह छ।
हो
अहिले त हामीले राज्यले पनि फेरि श्रीमान यसो महिलाले आएर हात जोडेर मलाई समायो भने पनि आरोप लाग्ने कुरा छ।
हो।
आफ्नै श्रीमतीले मलाई श्रीमानले बलात्कार हेर्न सुन्न नि लाज मर्नु, श्रीमानले श्रीमतीले बलात्कार गर्यो भन्दा नि मुद्दा लाग्ने हाम्रो कानुन ऐन बनाएको छ हाम्रो अहिले समाजमा। यसले गर्दाखेरि अनि उहाँहरू त अलिक चर्चित मान्छेले पनि पटक पटक यस्तो ख्याली मजा गर्दा त कानुनलाई धज्जी पनि उडाएको हो र समाजलाई नराम्रो सन्देश पनि फिजाएको हो भन्ने चाहन्छु।
कतिपयले यो हिजोको घटनालाई हेरेर चाहिँ उनले आफ्नो छोराको माया बिर्सन नसकेर छोराप्रतिको माया अझ धेरै प्रफुल्लित भएर चाहिँ जनतामाझ आएको र यो हर्कतसम्म उत्रेको भन्ने आरोप लागेका छन्।
होइन, तपाईँको छोराको माया छोरीको माया सबैलाई हुन्छ, उहाँलाई नै हुन्छ। आफ्ना छोराछोरीको माया भएको भए डिभोर्स गरेर छोरा छोरी श्रीमानलाई छोडेर किन गएको त?
ए भने
माया उनले त बस्नु पर्थ्यो त सँगै होइन।
हो
हिजो आफ्नो मजा उन्जेल आफ्नो खुसी छ उन्जेल टेन्डर हालेर पास गरेर कति त तपाईँको 60 लाख रुपियाँ त छोरी पढाउँछु भनेर लिएर गएको, पछि फेरि छोरी सुद्धा नि मनोज गजुरेलले आफैले पालेको ल्याएको। अब फेरि पटक पटक पनि छोराछोरीलाई भेट्न दिए भनेर केही कुरा चाहिँ नराम्रो सन्देश फिजाइदिन, नराम्रो भाइरस हालिदिनलाई एउटा लाइन लगाएर मान्छेलाई बालबच्चालाई अहिलेको मान्छे समयमा लाइन लगाउनु पनि गाह्रो छ होइन। अब त्यहाँ बेला चाहिँ फेरि मलाई छोराछोरीको माया लाएर आएको, मेरो छोराछोरीको माया लाएर उ गर्ने कराउने चिच्याउनेले मात्र माया लागे जस्तो देखिन्छ त। माया लागे भए त हिजै पनि छोराछोरीको नाताले म बसेको छु, म रोएर बाँच्या भए पनि बाँचेको छु भन्नु पर्थ्यो नि त
होइन, डिभोर्स भइसकेपछि एउटा महिलाले आफ्नो सन्तानलाई माया गर्न नपाउने हो र?
होइन।
माया गर्न पाइन्छ, पालन पोषण गर्न पनि पाइन्छ, त्यसमा कानुनी धाराहरू छन्, आफ्ना कस्तो कस्तो किसिमका सहमति भएको छ, कति वर्षसम्म छोराछोरी मैले पाल्ने त्यहाँपछि तैँले जिम्मा लिने भन्ने त्यहाँका एउटा आफ्नो सहमतिहरू हुन्छन्। त्यो सहमति अनुसार उहाँहरूले छोराछोरीलाई हेर्न नपाउने, भेट्न नपाउने, बोल्न नपाउने भन्ने कुरा त हुँदैन। तर उहाँले चाहेको बेलामा कोही होस्टेलमा होला, काहीँ अलिकति कसैलाई भेटघाट दिन नसक्ने एउटा अवस्था होला, कहिले इक्जाम होला, कस्तो कस्तो अवस्था पनि हुनसक्छ नि। एउटा छोराछोरीलाई आफ्नो लाइनमा एउटा अभिभावकले लाइनमा राख्नु भने गाह्रै हुन्छ नि। अनि चट्ट आएर एक दिन आएर भनौँ अर्कै अहिले ल्याएको कान्छी आमाले पनि उपति रत्ती आएर आफ्नै छोराछोरी जसरी राखेको ठाउँमा एक दिन आएर भाइरस हालिदिने मान्छेलाई फेरि नराम्रो असर पनि पर्छ। त्यो कारणले पनि छोराछोरीलाई पनि भेट गर्नलाई अलिकति आनाकानी गरेको जस्तो पनि मलाई चाहिँ लाग्छ। हेर्नुहोस्,
तपाईँले भन्नुभएको शब्दले यति बेला के बुझिएको छ भने मतलब यो घटनामा सरासर मिना ढकाल गल्ती गरिरहेका छन् भन्ने हो।
ओ अब सरासर यो कुरामा चाहिँ होला उहाँहरूको भित्री आत्मीय चाहिँ म अर्को कुरा पनि भन्छु, तपाईँ सरासर गल्ती त अहिले उहाँको देखियो, तर मलाई चाहिँ के भन्दाखेरि उहाँहरू ख्याल ख्यालमा ख्याली मजाले छुट्टिएको, डिभोर्स भएर पूर्व पत्नी पूर्व पति भएको जस्तो देखियो। कुरा के हो त्यसलाई पछ्याइदिनु पर्यो, हो कुरालाई साथ दिनु पर्यो भन्न चाहन्छु। यति नै हो मेरो।
हस्, समय समाप्तको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि।